अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को बजेटको अर्धवार्षिक समीक्षा प्रस्तुत गर्दै चालु आर्थिक वर्षको संशोधित बजेटको आकार 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख रुपैयाँमा घटाएर कुल विनियोजनको 90.4%मा झारेका छन्। संशोधित बजेट अनुसार चालु खर्च 94.5% अर्थात् 9 खर्ब 4 अर्ब 46 करोड 8 लाख रुपैयाँ र विकासतर्फ अर्थात् पुँजीगत खर्च 80.1% अर्थात् 3 खर्ब 26 अर्ब 81 करोड 27 लाख खर्च हुने अनुमान प्रस्तुत गरिएको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 1 खर्ब 54 अर्ब 69 करोड 1 लाख अर्थात् विनियोजनको 92.3% खर्च हुने अनुमान गरिएको छ।
कुल चालु वर्षको बजेट विनियोजन 15 खर्ब करिब 33 अर्बको हो। त्यसमध्ये पहिलो 6 महिनामा करिब 4 खर्ब 22-23 अर्ब मात्रै खर्च हुन सकेको छ। यो खर्च कुल विनियोजनको करिब 28% हो। चालु खर्च 3 खर्ब 9 अर्ब, यो भनेको विनियोजनको 32% भन्दा केही बढी र पुँजीगत खर्च करिब 63 अर्ब अर्थात् हाम्रो लक्ष्य यो वार्षिक अनुमानको 15.4% मात्रै छ र वित्तीय व्यवस्थापनतर्फ चाहिँ करिब 30% खर्च भएको छ।
चालु वर्षको बजेटमा कुल विनियोजित 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख मध्ये पहिलो 6 महिनामा 4 खर्ब 22 अर्ब 55 करोड 6 लाख खर्च भएको छ। यो रकम कुल विनियोजित रकमको 27.6% हो, जसमा चालु खर्चतर्फ 3 खर्ब 9 अर्ब 60 करोड 68 लाख अर्थात् विनियोजनको 32.4%, पुँजीगत र वित्तीय व्यवस्थातर्फ 62 अर्ब 76 करोड 67 लाख अर्थात् विनियोजित रकमको 15.4% खर्च भएको बताएका हुन्। यसैगरी चालु आर्थिक वर्षको पहिलो 6 महिनामा राजस्व सङ्कलन 4 खर्ब 56 अर्ब 18 करोड भएको छ। यो गत वर्षको सोही अवधिको सङ्कलनको तुलनामा 13.4%ले बढी हो। यसैगरी समीक्षामा कर राजस्वको वृद्धि 9% र गैर कर राजस्वको वृद्धि 50% भएको उल्लेख गरिएको छ। आयातमा कमी भएकोले त्यसको प्रत्यक्ष प्रभाव राजस्व परिचालनमा देखिएको अर्थमन्त्रीको भनाइ छ। यसैले सरकारले राजस्व सङ्कलनतर्फ लक्ष्यको 95.6% असुली हुने अनुमान गरेको छ।
राजस्व सङ्कलन 4 खर्ब 56 अर्ब भएको छ यो 6 महिनामा। यो चाहिँ अघिल्लो वर्षको तुलनामा 13.4% हो। यसमध्ये कर राजस्व 9% र गैर कर राजस्व 50%ले बढेको छ। आयातमा कमी आएको प्रत्यक्ष प्रभाव राजस्व परिचालनमा देखिएको छ। त्यसै कारणले भन्सार राजस्व र भन्सार बिन्दुमा उठ्ने मूल्य वृद्धि कर र अन्तःशुल्कको पनि वृद्धि दर नकारात्मक छ। तर त्यसको बावजुद पनि आन्तरिक राजस्व परिचालनको स्थिति राम्रो छ।
यस्तै विगत 6 महिनामा निर्यातमा वृद्धि र आयातमा कमी भएका कारण व्यापार घाटामा सुधार आउनुका साथै चालु खाता घाटा आधा भएको र भुक्तानी सन्तुलन स्थिति सुदृढ हुँदै आएको अर्थमन्त्री खतिवड़ाले बताए। यद्यपि आयातमा आएको ह्रास र नयाँ राजस्व प्रणालीप्रति व्यवसायीहरू अभ्यस्त हुन समय लागेकाले आयातबाट प्राप्त हुने राजस्व अपेक्षाकृत सङ्कलन हुन नसकेको भन्दै लक्ष्य अनुसार राजस्वमा सङ्कलन गर्न नसकिएको स्वीकार गरेका छन्।
6 महिनामा निर्यातमा वृद्धि र आयातमा कमी आएको कारणले व्यापार घाटामा सुधार हुँदै गएको छ। चालु खाता घाटा अघिल्लो वर्षको तुलनामा आधा भएको छ भने भुक्तानी सन्तुलन स्थिति सुदृढ हुँदै गएको छ। विदेशी तथा आन्तरिक लगानी प्रतिबद्धतामा उत्साहप्रद वृद्धि हुँदै गएको छ।
सरकारले आर्थिक वर्षको पहिलो 6 महिनासम्मको औसत मुद्रास्फीति 6.4% रहेको जनाएको छ। यस्तै कुल वस्तु निर्यात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 26.1%ले वृद्धि भई 57 अर्ब 28 करोड रुपैयाँ पुगेको छ। कुल वस्तु आयात 4%ले घटेर 6 खर्ब 94 अर्ब 69 करोड पुगेको छ। कुल व्यापार घाटा 6.1%ले घटी 6 खर्ब 37 अर्ब 41 करोड पुगेको छ।
6 महिनामा निर्यातमा वृद्धि र आयातमा कमी आएको कारणले व्यापार घाटामा सुधार हुँदै गएको छ। चालु खाता घाटा अघिल्लो वर्षको तुलनामा आधा भएको छ भने भुक्तानी सन्तुलन स्थिति सुदृढ हुँदै गएको छ। विदेशी तथा आन्तरिक लगानी प्रतिबद्धतामा उत्साहप्रद वृद्धि हुँदै गएको छ।
सरकारले चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान बजेट मार्फत गरेको थियो। अर्थमन्त्रीले आर्थिक वृद्धि दरमा कुनै संशोधन नगरी पूर्वानुमान अनुसारको लक्ष्यकै हाराहारीमा हुने बताए। अर्धवार्षिक समीक्षा मार्फत अघि सारिएका पुँजीगत खर्च वृद्धि, राजस्व असुली लगायतका सबै लक्ष्य अनुरूप कार्यान्वयन हुन सके लक्षित आर्थिक वृद्धि दरको प्राप्ति हुन सक्नेमा आशावादी हुन सकिन्छ। क्यामेरामा सिर्जना श्रेष्ठका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।